कति जल्छौ आरिसले आझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तन्दै गर।
हजुर इन्डियामा जन्मिनुभयो र अहिले नेपालमा हुनुहुन्छ। कति वर्षदेखि नेपाललाई माया गरेर यो नेपाल धरतीमा बसिराख्नु भएको छ?
अब इन्डियन भयो नि, अब सानैदेखि लाइक यहीँ हुर्केँ अनि बच्चैदेखि भनौँ न यहीँ हुर्केँ।
पढे पनि सरकारी स्कुलमै डाक्टर भएर निस्कुला माइतीको देशैमा, तिमीलाई खुसी राखौँला ए आमा मन बुझाउ यसैमा, तिमीलाई खुसी राखौँला ए आमा मन बुझाउ यसैमा।
यो आवाज हजुरको सुन्नुभयो हजुरको बोयफ्रेन्डले पक्कै पनि। हजुरको बोयफ्रेन्ड कति आनन्द लिन सक्नुभयो होला कि हुनुहुन्न बोयफ्रेन्ड? हुनुहुन्छ पक्कै पनि।
पक्कै पनि हुनुहुन्छ भनिदिनु भयो सुरुमै।
ए कान्छा ठट्टै मायो बैस जान लाग्यो,
ए कान्छा बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला।
जाँदैन बाचा खेर पर्खालिन आउला।
फ्यामिलीबाट त एकदम धेरै सपोर्ट छ, साथी पनि। अनि त्यसपछि हामी बोलाउँदा चाहिँ दिदी बहिनी भन्छौँ, ऊ चाहिँ मेरो बहिनी, म दिदी।
मेरो दिल तिमीलाई नै खोज्दैछ नि लौ, तिम्रो दिल मैले सम्हालेर राख्या छु नि हौ, मेरो दिल तिमीलाई नै खोज्दैछ नि लौ।
होइन, अब बिहे भएको छैन नि, ऊ त झन् बहिनी भइहाल्यो, दिदीकै बिहे भएको छैन, दुवैजनाको भएको छैन बिहे त। आमा तिम्रो भो छोरी छोरी त्यही पिरले निदैन रातभरि माइतीको देशैमा, तिमीलाई खुसी राखौँला ए आमा मन बुझाउ यसैमा।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। यति बेला हामी काठमाडौँको एक सुन्दर पार्कमा आएका छौँ। यो पार्कमा आउँदा दुई सुन्दरी गायिका किरण श्रीपाली र गुन्जन सिंहसँग हाम्रो भेट भयो। उनी दुई गायिकासँग हामीले गरेको रमाइलो कुराकानी हेर्नुहोस्।
यहाँहरू दुवैजनालाई स्वागत छ हाम्रो साँचो अनलाइन टिभीमा।
धन्यवाद। साँचो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमन भन्न चाहन्छु।
धन्यवाद सबैजना सम्पूर्ण दर्शक श्रोताहरूलाई जसले मेरो इन्टरभ्यू हेरिदिनु भइरहेको छ।
अवश्य पनि दर्शकबिनहरू, हजुरहरू हेर्दै हुनुहुन्छ सुमधुर स्वरको ध्वनि। हामीसँग दुईजना चेलीहरू हुनुहुन्छ। हजुर यो क्षेत्रमा लाग्नुभएको कति समय भयो?
पहिल्यैदेखि नै गीत सङ्गीतमा त इन्ट्रेस्ट थियो होइन, सानैदेखि गाइन्थ्यो, तर गीत सङ्गीत भनेरै लागेको चाहिँ 3-4 वर्ष जति भयो।
3-4 वर्ष भयो हजुरको।
मलाई नि अब सानैदेखि नै गीत सङ्गीत एकदम मन पर्थ्यो। अब बिस्तारै रुचि राख्न थालेँ, हल्का म्युजिक सिक्न थालेँ। अब त्यहाँबाट साथीहरूले अब जे होस् इन्टरभ्यू दिनुपर्छ भनेर अब त्यही 2-3 वर्ष भयो लगभग।
अवश्य पनि पछिल्लो समय हजुर निकै चर्चामा आउनुभएको थियो र आजभोलि कता व्यस्त हुनुहुन्छ?
हजुर, कलाकारिता क्षेत्रमै कामहरू गरिरहेको छु, लाइभ दोहोरीहरूदेखि लिएर अफिसियल गीतहरू पनि, अहिले हालसालै तिजको गीतहरू पनि आइरहेको छ। बिस्तारै हजुरहरूलाई सुनाउनेछु बिचमा।
अवश्य पनि डरले भन्छ अरे, बिस्तारै बिस्तारै गर, त्यही भएर गर्नुभयो हजुरले होइन?
हजुर, त्यस्तो।
हजुरको के छ यसमा, यो क्षेत्रमा हजुरहरूले एल्बमहरू निकालिराख्नु भएको होला आफूलाई होइन?
अस्ति एउटा दुइटा एल्बमहरू निकालेँ, अस्ति भर्खरै एउटा एल्बम निकालेको थिएँ अनि दर्शकहरूले अलि माया गरिदिनु भएको छ। अब बिस्तारै बिस्तारै निकालौँला।
हजुरको आवाजबाट हामी हाम्रा दर्शकबिनहरूलाई त्यो गीत सुनाउन चाहन्छौँ अवश्य पनि।
मेरो पहिलो गीत सिमसिमे पानी खरो मिडियाबाट इन्टरभ्यू लिएर त्यहाँबाट चाहिँ धेरैजना दर्शकवृन्दहरूले मलाई चाहिँ साथ सपोर्ट गर्नुभएको थियो।
आदरणीय अग्रज व्यक्तित्व खरु मिडियाका सञ्चालक गोविन्द पङ्गेनी दाइ र मेरो आवाजमा रहेको छ। यही गीत हजुरहरू सामु सुनाउन चाहन्छु। तिम्रो लागि त सामान्य होला, सोचे छैनौ नि मेरो मन रोला, सिमसिमे पानी कति परेको सिमसिमे पानी, झलीकोले हो रोएको बैमानी। यो गीतको लागि चाहिँ हाम्रो शरद दयालजी दाई हुनुहुन्छ। धेरै स्टार्टिङदेखि नै मलाई धेरै कुराहरूमा हेल्प गर्नुभएको छ। यो गीतको मोडल हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो अशोक पङ्गेनी दाईलाई पनि सम्झिन चाहेँ, उहाँ पनि यसै गीतको मोडल हुनुहुन्छ। र हाम्रो प्रीति तामाङ अनि त्यसपछि रविना भण्डारी दिदीलाई पनि यहीँबाट सम्झिन चाहेँ। उहाँहरू दुईजना चाहिँ फिमेल मोडलमा हुनुहुन्छ।
हजुरको यो गीतले पक्कै पनि अलिकति मनमा भएको पीडा थियो भने पनि निको भयो, मलाई चाहिँ त्यो महसुस भयो, पक्कै पनि तपाईँहरूलाई पनि भएको हुनसक्छ। हामी हजुरको आवाजबाट हजुरको गीत सुन्न चाहन्छौँ।
म चाहिँ मेरै गीत गाउन चाहन्छु।
अवश्य पनि।
हजुर, मेरो गीतको नाम चाहिँ मायाको इतिहास हो। अनि सिपी परियारजीले चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएको थियो गीत गाउनलाई। एउटा सानो टुक्का गाउन चाहन्छु। मेरो दिल तिमीलाई नै खोज्दैछ नि लौ, तिम्रो दिल मैले सम्हालेर राख्या छु नि हौ। मेरो दिल तिमीलाई नै खोज्दैछ नि लौ, तिम्रो दिल मैले सम्हालेर राख्या छु नि हौ। यसरी नै गरिरहँ माया, सधैँ रही भनिरहँ छाया। Thank you.
हजुर इन्डियामा जन्मेर पनि हाम्रो नेपाललाई माया गर्नुभएको छ, धेरै लामो समयदेखि नेपालमा रहनुभएको छ र गीत सङ्गीत हाम्रो सांस्कृतिकलाई हजुरले जोगाउँदै हुनुहुन्छ। कतिवटा गीत एल्बम हजुरले निकाल्नु भएको छ अहिलेसम्म?
अहिले त मेरो गीतहरू त लगभग त्यस्तै 13-14वटा जति भयो, दर्जन चाहिँ कटिसक्यो। अनि लाइभ दोहोरीहरू पनि त्यति नै भयो, बराबर बराबर भइरहेछ।
अवश्य पनि आफ्नो प्रतिभा देखाइराख्नु भएको छ, यही क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, हाम्रो पुरा परिवारबाट साथ सपोर्ट पाइराख्नु भएको छ।
हजुर, फ्यामिलीबाट त एकदम धेरै सपोर्ट छ पहिलादेखि नै।
अबको दिनमा हजुर कसरी अगाडि बढ्न चाहनुहुन्छ यही क्षेत्रलाई लिएर?
हजुर, अब यो क्षेत्र पनि भइहाल्यो र पढाइ सँगसँगै लैजान चाहन्छु।
पढ्दै पनि हुनुहुन्छ।
हजुर,
हजुरहरू दुईजनालाई हामी एकसाथ देखिरहेका छौँ र कहिलेदेखि हजुरहरू साथी हुनुभयो? उहाँ त इन्डिया जन्मिनुभयो, हजुर नेपालमा चितवनबाट होइन?
म काठमाडौँ आइसकेपछि म्युजिक क्लास जोइन गरेको थिएँ, त्यति बेलै हो है, हामी म्युजिक क्लासमा भेट्या हो।
म्युजिक क्लासबाटै भेट्नुभयो।
हजुर, अनि साथी पनि, अनि त्यसपछि हामी बोलाउँदा चाहिँ दिदी बहिनी भन्छौँ, ऊ चाहिँ मेरो बहिनी, म दिदी।
सुरुवात हजुरको कसरी भयो यो क्षेत्रमा आउनको लागि?
यता सबसे पहिला त किरण दिदीबाटै स्टार्ट गर्छु होइन। अब त्यहाँ म्युजिक सिकेर केही दिन ग्याप लिएको थिएँ, अनि पछि आउँदा चाहिँ उहाँ भेटेँ मैले, किरण दिदी। अनि त्यहाँबाट बिस्तारै साथी भयो, अनि क्लोज हुँदै गयौँ, अनि त्यहीबाट हामी अब सङ्गीततिरै लाग्यौँ सँगै।
हजुर इन्डियामा जन्मिनुभयो र अहिले नेपालमा हुनुहुन्छ। कति वर्षदेखि नेपाललाई माया गरेर यो नेपाल धरतीमा बसिराख्नु भएको छ?
अब इन्डियन भयो नि, अब सानैदेखि लाइक यहीँ हुर्केँ, अनि बच्चैदेखि भनौँ न यहीँ हुर्केँ, अनि यहीँ सङ्गीत नि सिक्न पाएँ, अनि यहीँ साथीहरू बनाएँ। त्यसैले नेपाल त एकदमै मनपर्छ। इन्डियाभन्दा नि नेपालसँग धेरै क्लोज भएँ।
पढाइ पनि यतै छ है।
पढाइ पनि यहीँ भयो नि त।
अवश्य पनि। अनि यहाँ हजुरको परिवार सबै यतै हुनुहुन्छ अहिले?
हजुर, मेरो सबै परिवार यहीँ हुनुहुन्छ।
परिवारले साथ सपोर्ट दिनुभएको छ आफ्नो यो प्रतिभा, यो कला देखाउनको लागि? अवश्य पनि होइन?
मेरो त फ्यामिलीले सपोर्ट चाहिँ गर्नुहुन्छ। पहिला चाहिँ त्यस्तो थिएन, तर बिस्तारै बिस्तारै लाग्दा लाग्दै अब सपोर्ट गर्नु चाहिँ हुन्छ, सपोर्ट चाहिँ गर्नुहुन्छ बाबा मम्मीले। सधैँभर यसमै राम्रो गर, अपर्च्युनिटी छ भने यसमै राम्रो भयो भने यसमै लाग, मेहनत गर भन्नुहुन्छ।
अवश्य पनि।
हामीलाई हाम्रो देश नेपाललाई माया गर्नुभयो, हाम्रो संस्कार संस्कृतिलाई जोगाउँदै हजुर अगाडि बढ्दै हुनुहुन्छ। उहाँसँग चाहिँ हजुरको कसरी भेट भयो?
अब म चाहिँ म्युजिक सिक्थेँ, उहाँ चाहिँ पछि आउनुभएको थियो सायद होइन, पछि आउनुभएको थियो।
पछि जोइन।
अनि बिस्तारै बिस्तारै अब म्युजिकसँगै सिक्थ्यो, अब म्युजिकको कुरा गर्न थाल्यो, अब त्यस्तै क्लोज हुँदै गऱ्यौँ। अब कहिलेकाहीँ चाहिँ मेरो दिदी हुनुहुन्छ उहाँ, अनि म चाहिँ बहिनी, अब त्यहाँबाट सङ्गीतको कुरा नि हुन थाल्यो, अब त्यहाँबाट क्लोज हुँदै गयौँ। अनि उहाँले अब म्युजिकको बारेमा मलाई सम्झाउनुहुन्छ, जो सपोर्ट चाहिँ छ के यसमै लाग भनेर।
ट्यालेन्ट त ऊ आफै ट्यालेन्ट छ, त्यही पनि अरू अरू कुराहरू सजेस्ट गर्दा एउटा दिदी भनेर रेस्पेक्ट गर्छ, यस्तो उस्तो भनेर। म्युजिक बाहेकका अरू कुराहरू पनि के कस्तो भने हामी फ्यामिलियर भयौँ। अनि त्यसपछि ऊ पनि एकदम कस्तो गुड छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर नि हाम्रो चाहिँ कम्बिनेसन राम्रो छ होइन, नत्र भए अब अहिलेसम्म कति साथीहरू भेटिनु भयो, छुटिनु भयो होइन। जस हामी चाहिँ जहिले पनि अहिलेसम्म उस्तै छौँ, पछि नि यस्तै रहनेछौँ।
यस्तै रहोस्।
हजुरहरूको विवाह भएको छैन होला जस्तो लाग्छ। म सोध्न चाहन्छु, सोध्न पाउँछु, अनुमति दिनुहोला।
पाउनुहुन्छ। होइन, अब बिहे भएको छैन नि, म त झन् बहिनी भइहालेँ, दिदीकै बिहे भएको छैन, दुवैजनाको भएको छैन बिहे त।
दुवैजनाको भएको छैन, एउटै लगनमा विवाह गर्ने सोचमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। पक्कै पनि गीत सङ्गीत क्षेत्रमा पनि आबद्ध भएर एकैचोटि लागिराख्नु भएको छ, विवाह पनि एउटै लगनमा गर्न लाग्नुभयो जस्तो लागिरहेछ, के हो?
फेरि एउटै गाउँमा भन्नु होला, त्यस्तो छैन है केही नि प्लान, त्यो कुरै हुँदैन हाम्रो त्यस्तो खालको।
छैन।
ठिक छ, मतलब आफ्नो आफ्नो क्यारियरलाई पहिला अगाडि बढाउनुहुन्छ, आफ्नो प्रतिभालाई अगाडि बढाउनुहुन्छ र बिस्तारै विवाह गर्ने सोचमा हुनुहुन्छ।
हजुर, अब बिहे त गर्नुपर्छ नै, तर त्योभन्दा अगाडि जति पनि कामहरू गर्नुपर्ने छ त्यो सबै सकेर।
एकदमै हजुरलाई के लाग्छ, अरूको पनि जीवनलाई देख्नुभएको छ, वैवाहिक जीवन, हजुर आफ्नो प्रतिभालाई देखाउन पाउँदिनँ कि भोलि विवाह गरिसके पछाडि म बन्धनमा पर्छु कि भन्ने तपाईँलाई डर लाग्छ कि के छ यसमा? पहिला आफ्नो क्यारियरलाई सक्छु र विवाह गर्छु, के छ विचार?
त्यस्तो खै खासै त सोच्दिनँ म, त्यही पनि अब कतिपयलाई चाहिँ त्यस्तो पर्न सक्छ होइन।
धेरै जस्तो मान्छेलाई बन्धन भएको छ विवाह गरिसके पछाडि आफ्नो प्रतिभा, आफ्नो क्षमता र आफ्नो क्यारियरलाई बनाउन असक्षम हुनुभएको छ। त्यस कारणले गर्दाखेरि हजुरलाई म सोध्न चाहन्छु,
अहिले त अब सबैजना अलिकति एजुकेटेड नै हुनुहुन्छ, पहिले पहिला त्यस्तो हुन्थ्यो होइन। अबको जेनेरेसनले त्यति धेरै भोग्नु नपर्ला हाम्रो जतिकोले। बुझ्ने फ्यामिली पर्नुभयो भने, नबुझ्ने फ्यामिली पर्नुभयो भने त भन्न सकिनँ, त्यही पनि अहिले त बिहे गर्ने भन्ने त्यस्तो कुरै छैन नि त, पछिको कुरा पछि नै थाहा हुन्छ।
अवश्य पनि हजुरको के छ यस सम्बन्धी?
मेरो राय चाहिँ के होइन, अब प्यारेन्ट्सले पनि सबसे पहिला आफ्नो करियर बना, अब एज नै छ, करियर बनाएर बिस्तारै बिस्तारै अब त्यसको बारेमा सोचौँला, तर मेरो त्यस्तो प्लान छैन। अब यो वैवाहिक जीवन अब पार्टनर सपोर्टिभ छ भने त सजिलो नै हुन्छ होइन। अब छैन भने पनि अब अहिलेको जेनेरेसन एजुकेटेड छ नि त, अब आफ्नै खुट्टामा उभिन सक्नु पर्यो होइन। अब कस्तो केटा पाउँछ थाहा हुँदैन नि।
आफूलाई स्ट्रङ बनाउन सक्नु पर्यो हरेक क्षेत्रबाट भन्नुभयो हजुरले।
हजुर, पहिला आफू चाहिँ खुट्टामा उभिन सक्नु पर्यो, अनि पछि सोचौँला, अहिले चाहिँ सोचेकै छैन।
अवश्य पनि हाम्रो तिज पनि नजिकै आइरहेको छ, तिजका केही यस्ता गीत भाकाहरू हजुर गाउनुहुन्छ नि?
हुन्छ, मेरो आफ्नै गीत अहिले बजारमा आएको छ, लगभग दुई हप्ता अगाडि चाहिँ रिलिज भएको हो। सुरेश बानिया दाईको शब्द सङ्गीतमा टिकापुन दिदी, आदरणीय अग्रज टिकापुन दिदी र मेरो आवाजमा रहेको छ यो गीत चाहिँ। छोरीहरू विशेष गरी समाजले छोरी छोरी मात्र हुने आमालाई अथवा परिवारलाई, घरलाई कसरी हेर्छ भन्ने गीत भन्ने चाहिँ गीतले समेट्न खोजेको छ। आमा तिमीलाई भो छोरी छोरी, त्यही पिराले निदाइनौ रातभरि।
अवश्य पनि यो गीतको शब्दबाट हामीले धेरै अर्थ बुझ्न सक्छौँ। बिग्रिएको समाज छ भने पनि हामी सुधार्न सक्छौँ।
आमा तिम्रो भो छोरी छोरी, त्यही पिराले निदाइनौ रातभरि, माइतीको देशैमा तिमीलाई खुसी राखौँला ए आमा, मन बुझाउ यसैमा। तिमीलाई खुसी राखौँला ए आमा, मन बुझाउ यसैमा। अनि यो गीतमा चाहिँ अर्को टुक्का पनि, सबै टुक्काहरू मर्मस्पर्शी नै छन्। अनि अर्को मलाई एकदम मनपर्ने चाहिँ पढे पनि सरकारी स्कुलमै डाक्टर भएर निस्कुला माइतीको देशैमा, तिमीलाई खुसी राखौँला ए आमा मन बुझाउ यसैमा, तिमीलाई खुसी राखौँला ए आमा मन बुझाउ यसैमा।
अवश्य पनि जुनसुकै क्षेत्रमा भए पनि मन बुझाउँ यसैमा गीतै यति राम्रो छ, सुन्दर छ, शब्दको अर्थ पनि सबैले मन बुझाएर जुन क्षेत्रमा लागेको छ त्यसमा खुसी आनन्द भएर अवश्य पनि गीतले सन्देश दिन खोज्छ। हजुरको सुमधुर स्वर सुन्दाखेरि म त अति नै खुसी भएँ। फेरि हामी हजुरको आवाजबाट एउटा गीत सुन्न चाहन्छौँ।
अब तिज त आउन लागिसक्यो होइन, अब तिजको रङ नि सबैलाई लगाइरहेछ होइन, त्यसमै एउटा तिजको गीत गाइदिन्छु।
अवश्य पनि,
मसँग चाहिँ किरण दिदीले नि साथ दिनुहुन्छ। हङकङको साडीले नेपालको धुलो उडायो, छम पाउजूको तालैमा मर्काउँदै कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
धुलो उडायो छम छम पाउजूको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
अवश्य पनि मर्काइदेऊ कम्मार अहिलेको सालैमा, यति सुमधुर स्वर हजुरहरूबाट हामीले सुन्ने अवसर पायौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई यसको लागि। फेरि अरू पनि गीत सुन्न चाहन्छौँ हामी। हजुरका गीतहरू धेरै छन् नि होइन?
गीत त सबै प्यारो लाग्छ होइन, तर अहिले चाहिँ म जाली रुमाले गीत गाउँछु। जाली रुमाले गीतमा चाहिँ हाम्रो खेम सेन्चुरी, अहिलेको चर्चित गायक खेम सेन्चुरी दाईसँग गाएको गीत हो यो चाहिँ। मेरो आवाज रहेको छ फिमेलमा चाहिँ। अनि शब्द सङ्गीत चाहिँ तिलक रामधाम दाई, मेरो आदरणीय दाई, यहीँबाट धेरै धेरै सम्झिन सम्मान गर्न चाहन्छु। मलाई एकदमै सपोर्ट गर्नुहुन्छ हरेक कुराहरूमा होइन। अनि गीत सङ्गीतको पाटोहरूमा पनि यहाँबाट यसरी त्यसरी भनेर सिकाइरहनुहुन्छ। अहिलेसम्म पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ। कहिलेकाहीँ मैले हुँदैन दाई भइगयो भने पनि होइन गर्नुपर्छ भनेर अगाडि बढ्ने चाहिँ एउटा उत्साह
हिम्मत साहस दिनुहुन्छ।
हजुर एकदमै दाईलाई धेरै सम्झिन चाहेँ र उहाँकै शब्द सङ्गीतमा रहेको गीत छ यो। काली गाईको दुधमा नुहाउने तिमी मेरो सबै थोक हौ नि, जाले रुमालैमा ओए दाग रहेछ सानेको जाले रुमालैमा, के होला भनेर परेदो मनैमा, ए दाग रहेछ सानेको जाले रुमालैमा, के होला भनेर परेदो मनैमा, ए के होला भनेर परेदो मनैमा। Thank you.
हजुरको यो आवाज सुन्दाखेरि म चाहिँ लट्ठै परेँ र हजुरको बोयफ्रेन्ड कस्तो हुनुभयो होला?
Boyfriend
यो आवाज हजुरको सुन्नुभयो हजुरको बोयफ्रेन्डले पक्कै पनि। हजुरको बोयफ्रेन्ड कति आनन्द लिन सक्नुभयो होला? कि हुनुहुन्न बोयफ्रेन्ड? हुनुहुन्छ पक्कै पनि।
पक्कै पनि हुनुहुन्छ भनिदिनु भयो सुरुमै, थाहै भयो जस्तै। अब के भन्ने होला त मैले यसपछि के भन्नु पर्यो?
हजुर पनि अति नै सुन्दरी हुनुहुन्छ र हजुरको बोयफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न? के छ विचार? के म जान्न चाहन्छु?
मेरो त छैन यिनको के होला,
जाने हुन्छ छैन, त्यसैले जाने नि हुन्छ छैन।
अवश्य।
अहिले त करियरमै अब पढाइ छ मेरो, अब फोर्थ इयरको लास्टतिर हो, अब पढाइ अब म्युजिक नै छ सँगै, अब टाइम नै दिन मिल्दैन भनेर अहिले त्यही त उहाँको छैन, मेरो कहाँबाट हुन्छ।
दिदीको नहुँदै बहिनीको हुँदैन भन न।
फेरि पनि हजुरको आवाजबाट एउटा गीत र हाम्रा दर्शक महानुभावलाई सुनाउन चाहन्छौँ अवश्य पनि।
ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला, ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला।
जान लाग्यो जाँदैन खेर पर्खालिन आउला, एकान्छ बैसा जान लाग्यो जाँदैन बाचा खेर पर्खालिन आउला।
अवश्य पनि हामी अन्तिम समयमा आइसकेका छौँ र हजुरको आवाजबाट फेरि पनि एउटा आधुनिक गीत हामी सुन्न चाहन्छौँ।
कुन्ती मोक्तानजीको खुट्टा तान्दै गर हो, त्यो गीत गाउन चाहन्छु।
कति जल्छौ आरिसले
कति जल्छौ आरिसले आझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर,
खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर,
गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
आ खुट्टा खुट्टा तान्दै गर।
Thank you.
आहा खुट्टा तान्दै गर, म हिँड्छु मेरो लक्ष्यमा, खुट्टा तान्नेले तान्दै गर। अवश्य पनि हजुरहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकवृन्दहरूलाई?
आजसम्म मन पराइदिनु भएको छ, धेरै माया साथ सपोर्ट दिनुभएको छ। उहाँहरूको माया र आशीर्वादले नै यहाँसम्म पुगेको हो। अझै यो त केही होइन, जस स्टार्टिङ हो होइन, अझै धेरै माथि पुग्न मन छ। अझै पनि साथ सपोर्ट गरिदिनु होला, धेरै माया र आशीर्वाद दिनु होला भन्न चाहन्छु। र मेरो पनि अहिले युट्युब च्यानल खोलेको छु, त्यहाँबाट मेरो विभिन्न प्रस्तुतिहरू यहाँहरू सामु पस्किनेछु। Kiran Shripali official YouTube channel, त्यता पनि हेर्दै गर्नुहोला। हामीलाई भेट्न मन छ भने होइन, माया गर्न चाहनुहुन्छ भने। अनि त्यही नै हो, अहिलेसम्म धेरै सपोर्ट गर्नुभएको छ। यही क्षेत्रमा अगाडि बढ्न चाहिँ कोसिस गरिरहेका छौँ, हेरौँ के हुन्छ, कोसिस जारी छ, यही भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले पहिला जति सपोर्ट गरिदिनु भयो होइन, अगाडि पनि त्यति नै सपोर्ट गरिदिनु, मलाई धेरै नै धेरै माया गरिदिनु। अनि त्यसरी नै म अगाडि बढ्न चाहन्छु, म्युजिकै लाइनमा बढ्न चाहन्छु। हजुर, साँचो अनलाइन टिभीबाट हेर्नुभएको सबै दर्शक श्रोताहरूलाई मेरो तर्फबाट thank you so much, धन्यवाद मेरो इन्टरभ्यू हेरिदिनु भएकोमा। अनि अगाडि पनि मलाई यति नै सपोर्ट गरिदिनुहोस्, धन्यवाद।